माघे संक्रान्तिको दिनमा के गर्नुपर्छ, हामीले विशेष गरेर माघको महिनामा के के गर्नुपर्छ, शास्त्रले के बताएको छ, संक्रान्ति फल पनि म यहाँहरूलाई बताउने छु। र यो श्रवण गर्नाले, संक्रान्तिको फल मात्रै श्रवण गर्नाले पनि विशेष लाभ हुने भएका कारणले गर्दाखेरि यहाँहरूले यो भिडियो हेर्नुहोला र सबैजनाले संक्रान्ति फल सुन्नुहोला। माघको विशेषता, हामीले माघे संक्रान्ति मनाउन लागेका छौँ। माघे संक्रान्तिको दिनमा के गर्नुपर्छ, कसको उपासना गर्नुपर्छ, शास्त्रमा के बताएको छ, के विधि बताउनु भएको छ, यी आदि कुरा पनि म यहाँहरूलाई जोड्नेछु। विभिन्न सामाजिक सञ्जालका माध्यमबाट हामीलाई एकसाथ हेरिरहनु भएको छ भने मयूर टेलिभिजनका माध्यमबाट युट्युबमा हामीलाई हेरिरहनु भएको छ। सबैजनालाई सर्वप्रथम त स्वागत छ। सबैभन्दा पहिला त यहाँ वर्णन गर्नुहुन्छ, सवित्रे प्रसवित्रे च परम धाम जलम मम स्वतेजसा परिभ्रष्टं पापम यातु सहस्रभा। पहिला त भगवान सूर्यनारायणलाई अर्घ्य प्रदान गर्नुपर्छ। भगवान सूर्यनारायणलाई हामीले माघ 1 गते यानि कि माघे संक्रान्तिको दिनमा बिहान स्नानादि गरेर, जल तलाउमा गएर स्नानादि गरेर, शुद्ध पवित्र वस्त्र धारण गरेर भगवान सूर्यनारायणलाई अर्घ्य दिनाले हामीले गरेको जन्म जन्मान्तरमा गरेका सारा पापहरू, सारा कल्मषहरू हाम्रो नष्ट भएर जान्छ। अब यहाँ माघ महिनामा के के कुरालाई धारण गर्नुपर्छ, माघ महिनामा कसरी व्रतलाई उपासना गर्नुपर्छ, के के नियमहरू पालना गर्नुपर्छ, त्यो नियमको बारेमा पनि यहाँ वर्णन गर्नुभएको छ। भूमौ शयित्वा, पहिला भनेको भुइँमा सुत्नुपर्छ सकेसम्म माघ महिनाभरि। होतव्यम आज्यम तिलसमन्वितम, अब यज्ञ गर्नुपर्छ, घिउ तिलद्वारा यज्ञ गर्नुपर्छ। हविष्यम एक शाक मात्रै भोजन गर्नुपर्छ। ब्रह्मचर्यञ्च, ब्रह्मचर्य व्रतलाई एक महिनासम्म धारण गर्नुपर्छ। यति गर्नाले माघमासे महाफलम, माघ महिनामा विशेष फल प्राप्त हुन्छ। स्नात्वा माघे शुचौ तीर्थे प्राप्नुवन्ति शीतं फलम। यदि माघमा कुनै तीर्थादिमा गएर कसैले स्नान गर्छ भने उसले इच्छा गरेको फल पनि उसले प्राप्त गर्न सक्दछ। अब यहाँ माघ महिनाको वर्णन गर्नुहुन्छ। माघे सङ्क्रान्तिको दिनमा हामीले स्नान गर्नाले यो महिनाभरि सकेसम्म अब स्वस्थानीको व्रत शुभारम्भ भएको छ। महिनाभरि नै नियमहरूलाई पालन गर्नाले हामीले सबै थोक जे जे इच्छा गरेका छौँ त्यो सबै थोकहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यो भएर माघ महिनाको माघ स्नानको विशेष विधान, माघ स्नानको विशेष महत्त्व रहेको छ। यहाँहरूले माघमा दिएको दान, माघमा स्मरण गरेको भगवानको नामले अझ विशेष पुण्य प्राप्त हुने यहाँ शास्त्रहरूमा वर्णन गर्नुभएको छ। त्यो भएर हजुरहरू सबैजना पवित्र हुनुहोला, माघ महिनामा स्नान आदि गर्नुहोला र भगवानलाई उपासना गर्नुहोला। अब यहाँ माघे सङ्क्रान्तिको दिनमा हामीले जुन कुरा सुन्नाले सम्पूर्ण नदी, तलाउ, प्रयाग, काशी, गोदावरी आदिमा गएर स्नान गरेको पुण्य प्राप्त हुनेवाला, त्यस्तो अत्यन्तै मार्मिक म संक्रान्ति फल यहाँहरूलाई, संक्रान्तिको विशेष यहाँहरूलाई श्रवण गराउँछु। यहाँहरू सबैजना सावधान भएर भगवानलाई स्मरण गरेर यो सुन्नुहोला। श्री साके 1946 श्री सम्वत 2081 कालयुक्त नाम संवत्सरे माघ कृष्ण प्रतिपत्तिथौ तिष्य नक्षत्रे विष्कम्भ योगे बालवकरणे भौमवासरे दिवा 14:58 प्रवादनकाले श्री सूर्यो धनुषो मकर राशिं प्रविष्टस्तदा दक्षिणायन हेमन्त ऋतु पौषागता उत्तरायण शिशिरऋतु माघमासाः प्राप्ताः। वारतो महोदरी चौरमुखा नक्षत्रतो ध्वांसी वैश्यमुखा कालतो वैश्ययज्ञनि अयन नाम्नि मकर संक्रान्तिः प्राप्ता। अस्याः स्वरूपं व्याघ्रारूढा तुरगोपवाहना पीतवस्त्रा गदायुधा रौप्यपात्रहस्ता परमान्नासना कुकुमलेपा कुङ्कुमलेपा भूतजाति जाति पुष्प निविष्टा भोग्यावस्था किङ्किन्याभरणा कुमारी दक्षिणमुखा मुहूर्ताः 30 धान्यार्घ वृष्टिषु मध्यफलदा मास देवता माधवो मासदेवी रुक्मिणी मासार्को ऋणो मकरे सूर्यः कर्कटे चन्द्रः वृषे गुरु तिथिर्वारश्च नक्षत्रं योगः करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्। पुनर्वसु तिष्य अश्लेषा गमनं मघा पूर्व फाल्गुनी उत्तर फाल्गुनी हस्त चित्रा स्वाति सुखम अनुराधा ज्येष्ठा विशाखा पीडा मूलम पूर्वषाढा उत्तराषाढा श्रवण धनिष्ठा शतभिषा वस्त्रम पूर्व भाद्रपदा पदा उत्तर भाद्रपदा रेवती हानि अश्विनी भरणी कृतिका रोहिणी मृगशिरा आर्द्रा धनम। सबैको मङ्गल होस्। आज यहाँहरूले विशेष गरेर संक्रान्ति फल श्रवण गर्नुभएको छ, संक्रान्ति सुन्नुभएको छ। सबैले भगवान सूर्यको उपासना गर्नुहोला। यो महिनाभरि भगवानको नाम स्मरण गर्नाले, भगवानलाई सम्झनाले सबै थोक प्राप्त हुने, धन कीर्ति बढ्ने र भगवानको विशेष कृपा सान्निध्यता मिल्ने भएका कारणले गर्दाखेरि यहाँहरू सबैलाई भगवानले कृपा गर्नुहोस्। माघे संक्रान्तिको यहाँहरू सबैजनालाई शुभकामना। भगवानको विशेष कृपा यहाँहरू सबैजनालाई वर्षा होस्। जय होस्।